तपाईँहरूको अध्यात्म टेलिभिजन नयाँ च्यानल खोल्न लागेको सुनेर एकदमै हर्ष लागिराखेको छ। वास्तवमै भन्ने हो भने अध्यात्म टेलिभिजन अहिलेको समयमा एकदमै महत्त्वपूर्ण र एकदमै खाँचोको विषय भइराखेको छ। किनभने यहाँ सबै किसिमले सबैमा विकासका कुराहरू एकदमै ठुल्ठुलो स्वरले विकासको कुराहरू भइराखेको छ, तर आध्यात्मिक क्षेत्रमा हामीले जुन किसिमले विकास हुनुपर्ने हो त्यो अलिकति पनि भइराखेको छैन। वास्तवमै भन्ने हो भने नेपाल एउटा देवभूमि हो, एउटा ऋषिहरूको भूमि हो। नेपाल चाहिँ नि हिमवत खण्ड हिमाल मुनि रहेको पवित्र भूभाग हो। यहाँ देवनिवास हुन्छ भन्ने कुरा जहाँ तहीँ जताततै लेखिराखेको छ। हाम्रो पौराणिक इतिहासहरू हेऱ्यो भने यहाँ देवताहरूको धेरै कुराहरू यहीँ भूमिमा मात्र हामीले थाहा पाउन सक्छौँ, हेर्न सक्छौँ र यो देवभूमि भएकै कारणले धेरै किसिमको कला संस्कृतिहरू यो नेपालमा चाहिँ नि जीवित भइराखेको छ। अहिले पनि धेरै जात्राहरूको समय भइराखेको छ यो वैशाख महिना। यसरी हुँदाहुँदै पनि यहाँ आध्यात्मिक क्षेत्रमा चाहिँ नि धेरै थोरै व्यक्तिहरूले मात्र चासो लिइराखेको छ। साँच्चै भन्ने हो भने युवा जगतले जबसम्म यो अध्यात्म क्षेत्रलाई राम्रोसँग आत्मसात गर्दैन र राष्ट्रिय रूपले यो अध्यात्म क्षेत्रलाई जबसम्म आत्मसात गर्दैन, यो अध्यात्म क्षेत्र माथि उठ्नै सक्दैन भनेर मैले दाबी गरेर भन्न सक्छ। अध्यात्म क्षेत्रमा चाहिँ नि विदेशी रूपले र राष्ट्रिय रूपले पनि धेरै नै थिचोमिचो भइराखेको छ। जस्तै यो सानो मात्र उदाहरण लिने हो भने विक्रम सम्वतको कुराहरूलाई, सम्मतहरूको कुराहरूलाई लिन सकिन्छ। हाम्रो नेपालमा चारवटा सम्मत चलिराखेको छ, विक्रम सम्वत, शालिवाहन सम्वत, नेपाल सम्वत, ईस्वीय सम्वत। र चाहिँ नि पहिलादेखि विक्रम सम्वतलाई राष्ट्रिय सम्वत मान्दै आएको छ, तापनि नेपाल सम्वतलाई पनि राष्ट्रिय सम्वत मान्यता दिइसकेपछि अब हाम्रै संविधानमा न नेपाल सम्वतको कुरा लेखेको छ न विक्रम सम्वतको। अर्थात् मैले भन्न खोजेको कुरा हो के हो भने ज्योतिषीय रूपमा अथवा चाहिँ आध्यात्मिक रूपमा समयको एकदमै महत्त्वपूर्ण स्थान हुन्छ। यो समय हाम्रो नेपालमा विक्रम सम्वत अथवा नेपाल सम्वतले जनाउने हो, त्यो सम्वतहरूको कुरा संविधानमा उल्लेख भएको छैन। धेरैजनालाई यो कुरा थाहा छैन होला। त्यसै कारणले यस्ता धेरै कुराहरू, धेरै उदाहरणहरू छ जो चाहिँ आध्यात्मिक व्यक्तित्वहरूमा थिचोमिचो भएर आध्यात्मिक व्यक्तित्वहरूले चाहिँ नि यसलाई कसरी माथि उकास्ने भन्ने बाटो नै नदेखिराखेको समयमा तपाईँले आध्यात्मिक टेलिभिजन च्यानल सुरुवात गर्न लाग्नुभएको रहेछ। तपाईँहरूको यस च्यानललाई म धेरै धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। नमस्कार, तपाईँहरूको अध्यात्म टेलिभिजन नयाँ च्यानल खोल्न लागेको सुनेर एकदमै हर्ष लागिराखेको छ। वास्तवमै भन्ने हो भने अध्यात्म टेलिभिजन अहिलेको समयमा एकदमै महत्त्वपूर्ण र एकदमै खाँचोको विषय भइराखेको छ। किनभने यहाँ सबै किसिमले सबैमा विकासका कुराहरू एकदमै ठुल्ठुलो स्वरले विकासको कुराहरू भइराखेको छ, तर आध्यात्मिक क्षेत्रमा हामीले जुन किसिमले विकास हुनुपर्ने हो त्यो अलिकति पनि भइराखेको छैन। वास्तवमै भन्ने हो भने नेपाल एउटा देवभूमि हो, एउटा ऋषिहरूको भूमि हो। नेपाल चाहिँ नि हिमवत खण्ड हिमाल मुनि रहेको पवित्र भूभाग हो। यहाँ देवनिवास हुन्छ भन्ने कुरा जहाँ तहीँ जताततै लेखिराखेको छ। हाम्रो पौराणिक इतिहासहरू हेऱ्यो भने यहाँ देवताहरूको धेरै कुराहरू यहीँ भूमिमा मात्र हामीले थाहा पाउन सक्छौँ, हेर्न सक्छौँ र यो देवभूमि भएकै कारणले धेरै किसिमको कला संस्कृतिहरू यो नेपालमा चाहिँ नि जीवित भइराखेको छ। अहिले पनि धेरै जात्राहरूको समय भइराखेको छ यो वैशाख महिना। यसरी हुँदाहुँदै पनि यहाँ आध्यात्मिक क्षेत्रमा चाहिँ नि धेरै थोरै व्यक्तिहरूले मात्र चासो लिइराखेको छ। साँच्चै भन्ने हो भने युवा जगतले जबसम्म यो अध्यात्म क्षेत्रलाई राम्रोसँग आत्मसात गर्दैन र राष्ट्रिय रूपले यो अध्यात्म क्षेत्रलाई जबसम्म आत्मसात गर्दैन, यो अध्यात्म क्षेत्र माथि उठ्नै सक्दैन भनेर मैले दाबी गरेर भन्न सक्छ। अध्यात्म क्षेत्रमा चाहिँ नि विदेशी रूपले र राष्ट्रिय रूपले पनि धेरै नै थिचोमिचो भइराखेको छ। जस्तै यो सानो मात्र उदाहरण लिने हो भने विक्रम सम्वतको कुराहरूलाई, सम्मतहरूको कुराहरूलाई लिन सकिन्छ। हाम्रो नेपालमा चारवटा सम्मत चलिराखेको छ, विक्रम सम्वत, शालिवाहन सम्वत, नेपाल सम्वत, ईस्वीय सम्वत। र चाहिँ नि पहिलादेखि विक्रम सम्वतलाई राष्ट्रिय सम्वत मान्दै आएको छ, तापनि नेपाल सम्वतलाई पनि राष्ट्रिय सम्वत मान्यता दिइसकेपछि अब हाम्रै संविधानमा न नेपाल सम्मतको कुरा लेखेको छ न विक्रम सम्मतको। अर्थात् मैले भन्न खोजेको कुरा हो के हो भने ज्योतिषीय रूपमा अथवा चाहिँ आध्यात्मिक रूपमा समयको एकदमै महत्त्वपूर्ण स्थान हुन्छ। यो समय हाम्रो नेपालमा विक्रम सम्मत अथवा नेपाल सम्मतले जनाउने हो, त्यो सम्मतहरूको कुरा संविधानमा उल्लेख भएको छैन। धेरैजनालाई यो कुरा थाहा छैन होला। त्यसै कारणले यस्ता धेरै कुराहरू, धेरै उदाहरणहरू छ जो चाहिँ आध्यात्मिक व्यक्तित्वहरूमा थिचोमिचो भएर आध्यात्मिक व्यक्तित्वहरूले चाहिँ नि यसलाई कसरी माथि उकास्ने भन्ने बाटो नै नदेखिराखेको समयमा तपाईँले आध्यात्मिक टेलिभिजन च्यानल सुरुवात गर्न लाग्नुभएको रहेछ। तपाईँहरूको यस च्यानललाई म धेरै धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
विश्वाधं विश्वबन्धं निखिलभवभयहरं पञ्चवक्त्रं त्रिनेत्रं देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मात्र जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं स्तोमीश्वरीर्देवी चराचरस्य स्तोमीश्वरीर्देवी चराचरस्य। ध्येयं सदा सर्वमण्डलमध्यवर्ती नारायण सरसिजा सनसन्निविष्ट केयूरबाणमकरकुण्डलवान् किरीटी हरे हिरण्यमय वपो धृतशङ्खचक्र सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पाद बकुलोद भवानी गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसी दलानि प्रभो हरे श्री तुलसी दलानि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नानासुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्त गृहाण परमेश्वर। पुष्पाञ्जलि मया दत्त गृहाण परमेश्वरे। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि मन्त्र पुष्पाञ्जलिं च समर्पयामः। भगवती राधा सर्वेश्वराभ्यां नमः। माता जगदम्बिका देवी भुवनेश्वरी देवी श्री महालक्ष्मी नमः। राधिका सहित पुराण पुरुषोत्तमाय नमः। श्री चरण कमलेषु ध्यान पुष्पाञ्जलिं समर्पयामः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतम्। जय बोलो नैमिषारण्य क्षेत्रको सकलात्मन कुलदेवको पुराण पुरुषोत्तम भगवानको आराध्य देव पशुपतिनाथ भगवानको माता महालक्ष्मी देवी जी की भक्त र भगवानको आजको आनन्दको जय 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 श्री राधे श्याम। माता महालक्ष्मी देवीजीको अत्यन्त परम पवित्र पावन पुण्य प्राङ्गण स्थलमा पुरुषोत्तम मास प्रारम्भ भएका अवधिबाट शुभारम्भ भएको यस परम पवित्र अनुष्ठान हामी सदा झैँ निरन्तर श्रवण गर्दै आइरहेका छौँ। हजुरहरू केही क्षण अत्यन्त धैर्य धारण गरेर भगवानमा सदा चिन्तनलाई पाठ श्रवण गर्नुहोला। गृह्यत नियमत्याग स शोच्यते विधिपूर्वक नक्तभोजी नरो राजां ब्राह्मणं भोजेतथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत। अमावस्यं सनो यस्तु प्रददां गं सदा क्षिणान्। धात्रिस्नारो नरो यस्तु दधिवा शिरमेव च। फलानां नियमे राजन फलदानं समाचरेत। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन गोधूमान् शालितण्डुलान्। भूमौ च शयने राजन सन्तुले स परे छदान्। सुखदां चात्मनो न्यस अन्तर्यामी प्रियो जना। पत्रभोजी नरो यस्तो भोजनं घृतशर्करां। मौने घण्टा तिला चैव शैरिणं प्रदापयेत्। दम्पत्य भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन् आदर्श दापेत् बुधा। उपानौ प्रदातव्ये उपानौ विवर्जयेत्। लवणस्य परित्यागे दातव्य विदरसा। दिवदाने नरो ददाद पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्ता सवैकुण्ठे वसे सदा। दीपं च सघृतं ताम्रं काञ्चे निवर्ति संयुतम्। फलमात्रं प्रदेयं स्यात् व्रतं सम्पूर्णहेतवे। एकान्तरूपवासे च कुम्भानष्ट प्रदापयेत्। स्वस्त्रान् काञ्चनोपेतान् मृमयान्न काञ्चनान्। मासान्ते मदकान्त्री च छत्रपान संयुतान्। अन्नबाडे च प्रदातव्यो धैर्यवास्य धुरे क्षमा। सर्वेषां फलभावे च यथोक्तकरणं विना। द्विजवाक्यं मृतं राजन् सम्पूर्णं व्रतसिद्धिदम्। एकाण्डिव नरो यस्तु मलमासो निसेवते। चतुर्भुजो नरो भूत्वा स याति परमं गतिम्। एकनाम परं किञ्चित् पवित्राम्य विदते। एकनामुनियं सिद्ध परं निर्वाणमागता। अधिमासे नरो यक्तु यो भुङ्क्ते स नराधिप। सर्वन् कामानमाप्नोति नरो चैवात्र संशय। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मनयस्तथा। अपराह्ने पितृगणा श्राद्धमासे चतुर्थक सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने अश्वमेधस्य फलं प्राप्नोति मानवः। तस्मिन् विवर्जे मासः स अधिमासे हरिप्रिये। सर्वस्यान् मुञ्चते पापाद् विष्णुलोकः स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्रह्मणोऽपि स नः। तिलानं सङ्ख्यया राजन् स वै तिष्ठति रौरवे। चण्डालस्य निमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्ते एकादशी सम्पोषयेत्। आर्यं गरुडं याति नरो भूत्वा चतुर्भुजः। स देवी पूज्यमानोऽपि अप्सरो गणसेवितः। दशमी द्वादशी चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरः स्वर्गमवाप्नुयात्। भक्त्या च श्रद्धा राजन् दर्भकूर्जन वर्जयेत्। दर्भेण प्रार्थयेत् यस्तु पुरीषं मूत्रमेव च। शेषमानुरुधिरापि विष्ठायां जायते कृमिः। पवित्रा परमा दर्भा दर्भैनां वृथा क्रिया। दर्भमूले वसेद् ब्रह्मा मध्ये देवो जनार्दनः। दर्भऋतुमानस्ता तस्मात् दर्भेण मार्जयेत्। न दर्भान् क्षुद्रो न पिबेत् कपिल्यापयः। पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। न चरेत् प्रणव मन्त्रं पुरोडाशं न भक्षयेत्। नाशनं न व्यभितं च नाचरेत् वैदिकी क्रियां। निर्विद्याचनं कुर्वन् पितृभिः समाञ्जते। पतन्ति नरके घोरे यावत् निद्राय चतुर्दश। तत्पञ्च कौकटी योनि सुकरी बानरी च वा। एतमा कारणं शूद्रं प्रणव वर्जयेत् सदा। नमस्कारणं विप्राणं शूद्रो नश्यति भूमिपः। एतत्कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। अधः तादृशं वापि नरकं यान्ति वै नरः। कार्यं व्रतं सिद्धियं सर्वत्र सर्वदेवैः। व्रत वैकल्पमासाद्य अन्धकुष्ठी प्रजायते। धरामरणं वचने नरोत्तम दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेद् भूपं वचांसि तेषां श्रेयो विकामी मनुजं स विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च। फलं प्रदं माधवतुष्टि हेतु पठेच्च नित्यं मनसो विरामं। यः शृणोति नरो राजन् पठेद् वापि सर्वदा। स याति परं लोके यत्र योगीश्वरो हरिः। जे जे बृहन्नाथ प्राणी पुरुषोत्तमास्मभ्ये नारायणार्थ सम्बन्धि क्रियत नियमत्यागो नाम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री हरे नारायण उवाच। इत्युक्त्वा विरजं राजा मुनीश्वर मुनीनामद् अपूजयत यतो भक्त्या सपत्नीकं मुदान्विता उररीकृत तत्पूजा आशीर्वाद मुदारयते। स्वस्ति तेस्तु गमिष्यामि सरयू पापनाशिनीम्। आविर्भवदरेव सायंकाल धुना भवति इत्युक्त्वा जगाम वाल्मीकि मुनिसत्तम। आसीन्मान मनोव्रज राजा भव्यमगतज्ञन् आगत्य स्वप्रियाम सुन्दरी गुणसुन्दरी दृढधनु उवाच। अयि सुन्दरी संसारे असारे किं सुखं नृणां। रागद्वेषादि शत्रु गन्धर्व नरको गमे कृमि वेटभरूपस्मिन् देहे किं मे प्रयोजनं। वात पित्त कफोद्रेक मलमूत्र श्रीकालुले अदुर्भेण शरीरेण ध्रुवमजयितु वने।
गमिष्यामि वरारोहे संस्मरं पुरुषोत्तम। तदा कर्णप्रिया प्रासादिवा गुणसुन्दरी विनता भनता भूता पद्माञ्जलि पुटा शुचे। गुणसुन्दरी उवाच अहमप्यागिवासामि त्वय्य स भूपते। पतिव्रतारं त्रीणां तु पतिरेव हि दैवतं पतौ गते तुया नारी गृहे तिष्ठति सो न वेशुनादीना तुषा नारी सोनेव परवेश्वनि। मितं पिता ददामेतमिदं भ्रातमितं सुतमितस्य प्रदातारं भर्तारं कानुगो भजेत। उरीकृतं प्रियवाक्यं शुद्धराज्यं विषिञ्च च स पत्नी यौ शीघ्रं हरण्यं मुनिसेवितं। हिमाचल समीपे च गङ्गामासात दम्पति त्रिकालं चतुर्धुराणं सम्प्राप्य पुरुषोत्तमे। पुरुषोत्तम समासाद वीनं तत्र नारद तपस्तेवे सपत्नीकं संस्मरं पुरुषोत्तमम्। ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थितः नभो दृष्टि निराहार श्रीकृष्ण तमपि जयेत। एवं व्रतविधौ तस्य तसुञ्च तपोनिधे सेवा विघ्न प्रवनाशि महिषाय पतिव्रता। एवं कृतवत तस्य सम्पूर्णं व्रत पुरुषोत्तमे। विमानमागवदीये तत्र किङ्गिणा जलमण्डितं पुण्यशीलं सुशीलाभ्यं सेवितं स च गत तदृष्ट्वा विस्मया भेष सपत्नीको महीपति। अनिन्नवद् विमानस्थ पुण्यशील सुशीलगौ ततस्तं सपत्नीकं विमानं निन्निर्भगं विमानमधिरुह्यात सपत्नीको नराधिप। गोलोकं गतवान् शीघ्र दिव्यं धृत्वा बभूर्नवमेवं दत्त्वा तपो राजा मासे श्री पुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोदौ हरिसन्निधौ। पतिव्रता च यत्पत्नी सापिता लोकमाय पुरुषोत्तमे तत्पश्चात् संशयं निजवल्लभं श्रीनारायण उवाच। वर्णयामि कमध्यहं यदि रगसरामं पुरुषोत्तम स्वं किञ्चित् न दास्ति न अर्धभूतले। स रजं तप्तेन तपसा न गम्यते तत्फलं गम्यते भूमि पुरुषोत्तम सेवनात्। विजतो विकृतेनासीन् मासे श्री पुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपादिन। कोटि जन्मकृतानेक पापकर्मशीलयं यदा साकमृगाय त्रिरात्र स्नानमात्रतः। अजानत विदुष्ट च प्राप्तमानं कुकर्मणं संशय विलोयातो मासे श्री पुरुषोत्तमे। सोऽपि दिव्यं बभूधृता विमानं मधुरुह्य च अगमद् दिवलोकोगं जरामृत विवर्जितम् अत श्रेष्ठतमो मास सर्वे पुरुषोत्तम। दुष्टं शाकामृगं येषो व्याजेनापि हरिं नयेत्। अहो मूढा न सेवन्ते मास श्री पुरुषोत्तम ते धन्य कृतकृतज्ञ तेषां च सबलो भएर पुरुषोत्तम मासं सेवन्ते विधिपूर्वकं। स्नानदान जपैर्होमैरुपोषण पुरसरे सर्वार्थ साधनं वेदे मनुषं जनरुच्यते। अयं शाखामृगोपेधा मुक्तो यदभ्यास सेवनात् तद्वद स कथा मेता सर्वलोकहितायमी। कुत्रासो कृतवान् स्नानं त्रिरात्रं तपसा निधे कोश कपि किमाहार कुत्र जात को चावसर व्याजेन तस्य किं पुण्यं जात श्री पुरुषोत्तमे। ततः सर्वं विस्तरेणैव मह्यं शुश्रूषदेव न तृप्ति जाते तो तच्छृण्वन्तु मे कथामृतं। श्रीनारायण उवाच। कञ्चित् केरलदेशीयो द्विज परमलोलुप नित्यं दान च दक्ष सर्गेण धन प्रिय। लोके कदरै ख्याता गतस्तेनैव कर्मणा चित्रशर्मा पुरा नाम तस्य पितृकल्पितः। सदानं च सुवस्त्रं च चर्ममुक्तं तेन कुत्रचित् न स्वान सुधा वापि कृतो तेन कुबुद्धिना। येषोऽर्थेन कृतं किञ्चित् पोष्यवर्गो न पोषितः सर्वभूमि गतं चक्रे धनमान्य वसञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं। वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं वैद्युतिधारातं दानं सर्वधान्य मुनि च। रवि संक्रमणे काले न दत्तानि कदाचन चन्द्रसूर्य परागे च न तप्तं न हुतं क्वचित्। आविर्वदति न वाचा सर्वदा सुपरिवृत वर्ष यथा पदि कृष्ण कृश श्याम कलेवर। चचार धनलोभेन मुदति धूतले सदा कोऽपि यक्षति यत्किञ्चित् पामराय मुहूर्तवदन। साधुगोहन मात्रमे कुत्रापि थातमक्षत लोकाधिकार सनदो ब्रह्मयोगिन मानस। तन्मित्र वाटिका नाथ कञ्चिदासीत् वनेचर शतं निवेदयामास स्वदुःखं शान्तन मुहूर्तिरा कुर्वन्ति मानित्यं पुटभेद निवासिन। अत तत्र मया थातुं न शक्यं पुटभेदने इत्येव वद तस्य कदरेश द्विजर्मन अधीनतरदा वाचमाकर्ण्य कृपयालुतः। मालाकल्प प्रपन्नतं दिन माता करोति च हे कर्दते तर वाटिकाय वसादिन मालाकार च श्रोता कर्दय शरणागरे तिरकृतं च द्वादि मध्यमास मुदायित नित्य तन्निकटस्यामि निन्न कटु कटस्यामि तज्ञान परिपालक तेन वाटी परित्यस्मिन् विशेषाम करोति अति विषमचित्तेन तस्मिन् च वाटिकापति तमेकचि करोति विवरण सकलं वाटिकापतिं। तदा सर्वात्मभावेन महाद्यति निश्चयं विहाय वाटिका भन्दैन चिन्ता च राजमन्दिरं राजद्वारे सदाकार तस्यानन्त भियं मद पराधीनता चास वाटिकाय जगामः। तत्फलानि कदर्यसु जगाम निर्वण मुदा वणिक्रमदपसि शनि लोभेनातिव दुर्बल अगणाद द्रवण तेज सर्वस्थाव्य मसिंगदा यदा पृच्छन् वदानि सन्तै जीवन्तं मृषा भ्रमं भ्रमं च नगरं याचं याचं च भैचकं घासं घासं दिवाराजो परिचर्यामिते वनमा। तथा पेश फलान्यास मासं गच्छन्ति पक्षण पश्यन्तु मया किञ्चित् निसङ्खे चरावृषमा।
तेषामासानि पक्षाणि पतिना यः सर्वतः तदृशात्य विश्व च जगम वाटिकापते। एवं प्रवर्तमानस्य जगन्मनुष्याणि दुर्मते सप्तासिद्धि कदरे च जरासन्धि जरिस्तत ममार मुनि विषरत्नव्यं परिदानुर्त नाभूतं त्यते पापं इति वेद विदो वदन्। तस्मात् प्रकुर्वाण मद्गार घात पीडित अजीवन महामार्गं च कृष्णा देवीशरणं मरण पूर्वकृतं कर्म फलपं भवधूता छिन्महोमे पश्यता ज्ञानं कदरे च दुर्मते आचार्य मानसं ते दुर्लभं त्रिदशरवि खण्डेशिन भारते पुण्यकीट सार मृगान्विते किं कृतं धनलोभेन व्यर्थं एतत् चन्द्रमया तदनं तु पराधीनं चिरकालार्जितं मया किं करोमि पराधीन कालपाशवृद्धोऽधुना मानुषं जन रासाधन किञ्चित् कृतवान् सोऽहं न दत्तं न हुतं पन्नो न तप्तं हि गौहरि न गङ्गं सीदन्तो यं मागे मकर वीरभो चान्ते न कृतं पुरुषोत्तमे न कृतं कृते प्रादेशान तारकागरणं न पोष्टच मया देहो मानुषं प्रसाददा अहो एतस्मै नन्तरं थेतमो निरर्थकं जीवो जीव पर्यन्तं क्लेशितो दुष्टबुद्धिना कदाचित् हडपनिरण्डे पापितो मया नापि सदान सञ्जानं स्वदेव पर्वणि क्वचित् न ज्ञाते बान्धवा च सुदानं सुसा अपि जामातानां सुता वापि पिता मातानुजस्तथा पतिव्रता गिणी ब्रह्मणा नैव न तोषिता मिशान भग्रं तर्पिता मया क्वचित् एवं विलोमापनन्यो किन्नास सन्निधं तं दिशा चित्रगुप्तस्य विलका सुता समवचा सन्नधर्म कदर्योति जातमः न किञ्चित् सुकृतं तोष्य धनलुब्धस्य दुर्मते अवासित कर्म पापं पुष्कलं वाटिकातीत अजुरत फलदान विश्वस्त वाटिकापति तत्तु जगम तान्यस्य पक्वानि यानि यानि च व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मति फलचौर्यकृतं पापं विश्वासघातजं परन् एतत् पापद्वयं चासुनितं वर्तते प्रभु अनन्य च पापानि सन्देहासिं वेदानि च। धर्मराज उवाच इत्थं निसंवेदनन्दवचित्रगुप्त वाक्यं कृता प्रबलाय लुप्त धर्मराज आयुषया तु कपि जन्म सहस्रकृतो विश्वासघातकृतिजं फलमास्य पश्यते विश्वासघातकृतिजं फलमास्य पश्यते। जय जय श्रीमद् बृहन्नारद पुराणे पुरुषोत्तमासमात्मे नारायणार्ध संवादे कद्रुपाख्याने नाम सप्तविंश। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनं विनोदितं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं। जय बोलो लक्ष्मीनारायण भगवान को, राधा सर्वेश्वर भगवान को, उमामहेश्वर भगवान को माता महालक्ष्मी देवी जी की बागमती गङ्गा मैया की सकलात्मन कुलदेव को सकलात्मन पितृदेव को वैदिक सत्य सनातन धर्म को प्राणी मात्र को भक्त र भगवान को आजको आनन्दको।
जय हो। जय हो। जय हो। जय हो। जय जय होस्। जय जय होस्। जय जय हो। जय जय हो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनं विनोदितं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु देवो वृष्णिवंश प्रदीप जयतु जयतु देवो श्यामल। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु देवो वृष्णिवंश प्रदीप जयतु जयतु देवो श्यामल कोमलाङ्गं जयतु जयतु देवो पारनाशो मुकुन्द जयतु जयतु देवो पारनाशो मुकुन्द। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय जय राधा रमण हरि, जय जय नन्द किशोर, जय गोपी जन चित्त चोर प्रभो, जय जय माखन, जय जय माखन चोर। ब्रजे प्रसीदं नवनीत चौरं गोपाङ्गनानां चदकुल चौरम् अनेक जन्मार्जित पाप चौरं चौरादिगण्यं पुरुषं नमामि, चौरादिचौरं पुरुषं नमामि। कैलाश नगरी शिव तिम्रो बास, दर्शन नपाउँदा मन भो उदास, दुष्ट दैत्यले गरे धर्मनाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फलमूल खाऊ, लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमै घर फर्किआऊ, 14 वर्षमै घर फर्किआऊ। श्री कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापक त्रयतापहारी, उद्धार सबको गरिदेऊ मुरारी, उद्धार हाम्रो गर न मुरारी। भिक्षा कति छन् बोकी ल्यायो झोली, हेर्छन् प्रभुले वैकुण्ठमा खोली। जन्मी घरमा परिवारको साथ, सकिन हरिलाई मबाट, चिन्नै सकिन प्रभुलाई मबाट। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री सद्गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः, तस्मै श्री सद्गुरवे नमः, तस्मै श्री सद्गुरवे नमः। बोलिए सद्गुरुदेव भगवानको, बोलिए सद्गुरुदेव भगवानको, बोलिए सद्गुरुदेव भगवानको। पार्वती रूपी रहनुभएका माताजनहरू, जानकी र भृकुटी रूपी सम्पूर्ण भगिनीजनहरू, राम लक्ष्मण रूपी सारा बन्धु बान्धवजनहरू, त्यसै गरी उद्धव रूपी सारा कलाकार मित्रहरू, अर्जुन रूपी र सारथी दारुक स्वरूप रहनुभएका पत्रकार बन्धुजनहरू, सबै सबैमा उनी भगवान राधा सर्वेश्वर भगवानको परम प्रिय अनुकम्पाद्वारा यो सारा वैशाखदेखि चैत्र पर्यन्त अति परम पवित्र पावन पुण्य महिना भगवानको अत्यन्त सान्निध्यको महिमा पुराण पुरुषोत्तम महिमामा भगवान राधा सर्वेश्वरका विभिन्न लीला र कथाहरू श्रवण गर्दैछौँ। जय बोलो महालक्ष्मी देवीजी की। नैमिषारण्य नाम गरिएको अत्यन्त परम पवित्र पावन पुण्य धाममा उनै शौनकादि नाम गरिएका 88,000 ऋषि प्रणालीहरूले आज दिव्य विभिन्न सत्सङ्ग कर्महरू चल्दै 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 जाने क्रममा हे मेरो प्रभु परमात्मा, आज जति पनि हजुरले सारा धर्म र सत्सङ्ग सम्बन्धी हामीलाई ज्ञान बताइबक्स्यो भनेर उनै शौनकादि ऋषि प्रणालीले प्रश्न गरेको खण्डमा पौराणिक सूतजी महाराजजीले बताउँदै हुनुहुन्छ। त्यसै गरी आएर उनी वैकुण्ठ नाम गरिएको लोकमा शङ्ख चक्र गदा पद्म वनमालाले विभूषित हुनेवाला भगवान नरनारायण प्रभु परमात्माले देवर्षि नारदजीका हजुरमा अमृतमय कथा प्रसङ्गतिर लक्षित गर्दै हुनुहुन्छ। त्यसै गरी हस्तिनापुर नाम गरेको क्षेत्रमा उनै कृष्णचन्द्र परमात्माले युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदी माता इत्यादिका हजुरमा अमृतमय पुराण पुरुषोत्तमको महिमाले बताएको कथा प्रसङ्ग लक्षित गर्दै हुनुहुन्छ। अन्नं विभज्य भूतेभ्यो यथा भागको श्रीकृष्ण भुञ्जित स्वजनै सार्थ मिथ्या भाव विवर्जित। हे शौनकादि ऋषि प्रणाली, यो अमृतमय तरिकाले भगवानको परम पवित्र पावन तेजस्वी महिनामा आएर आज उनी राधा सरस्वती भगवानका लीला र विभिन्न महिमाद्वारा प्रेरित भएको यो अमृतमय कथा प्रसङ्ग म तिमीहरूलाई बताउँदैछु भनेर यसरी उनी भगवानले कथा प्रसङ्गतिर लक्षित गर्दै हुनुहुन्छ। हेर, जति पनि सारा मनुष्यजनहरूले उनै पुराण पुरुषोत्तम भगवानका लीला र कथाहरू श्रवण गर्नका लागि म अब पूजा गर्छु, अर्चना गर्छु, वन्दना गर्छु भनेर कर्मको शुभारम्भ हुन्छ। मेरो बाबु राजा, आज एक भक्तिका साथ रहनु, आफ्ना नित्य कर्मलाई सधैँभरि प्रभावकारी रूपले अघि बढाउँदै जानु। बिहानको समयमा उठेदेखिबाट नै आफ्नो शयन कक्षबाट, शयन स्थानबाट उठ्नुभन्दा अगाडि नै विभिन्न भगवानका लीला र कथाहरू श्रवण गर्नु अति उचित छ। हेर, आफ्नो आसनमा विराजमान जब समयको सुरुवात हुन्छ, प्रातः समयमा सूर्योदय भन्दा केवल 2 घडी अगाडि उठेर ब्रह्म मुहुर्तमा उनी भगवानको लीलाहरू चिन्तन गर्ने, श्रवण गर्ने, उनी भगवानलाई अमृतमय तरिकाले भगवानका कथाहरू श्रवण गर्नु अति उचित छ। सबैभन्दा पहिले नित्य कर्मको सुरुवात हुनुभन्दा अगाडि आफ्ना हातहरूका पनि दर्शन गर्नुपर्छ। हेर, सारा भगवानलाई चिन्तन गर्नुपर्छ। मेरो बाबु राजा, कराग्र वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले तु गोविन्द प्रभाते करदर्शनम, करमूले तु गोविन्द प्रभाते करदर्शनम। हे शौनकादि ऋषि प्रणाली, आज सारा गृहस्थी जीवनमा आइसकेपछि करको अग्र भागमा आएर उनै माता लक्ष्मीजीलाई विद्यमान गराउनु, मध्य भागमा आएर सरस्वती माताको चिन्तन गर्नु, मूल भागमा आएर उनी गोविन्द भगवानको चिन्तन र मनन गर्दै जानु। मेरो बाबु राजा, यसरी कर्म गर्दै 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 जानु। जब पृथ्वी धरती मातामा पाउ राख्नुभन्दा अगाडि पनि हे मेरा धरती माता, आज ब्रह्माजीको थोकबाट उत्पत्ति भएका हे देवी, आज मैले हजुरमा यो पाउ राख्दैछु, हे प्रभु म क्षमा पाऊँ भनेर आफू क्षमा भावले चिन्तित भएर उनी धरती मातालाई पनि दण्डवत गर्दै गर्दै सारा नित्य कर्महरू सुरुवात गर्न लाग्नु। मेरो बाबु राजा, नित्य कर्म गर्दै जाने क्रममा आएर आज मनुष्य जीवन धन्य रूपले प्राप्त गरेको जीवनमा कुनै पनि कुरामा अत्यन्त सचेत भएर लाग्नु। यो जीवनमा बल्ल बल्ल अमूल्य तत्त्वद्वारा भगवानको कृपा पात्र भएर 84 लाख योनिको योनिद्वारबाट पनि भगवानले कृपा गरिदिएर आज मनुष्य लोक प्राप्ति गरेको खण्डमा कहिले पनि विचलित हुनु हुँदै हुँदैन। यसरी अमृतमय तरिकाले बताउन लाग्नुभयो। अरे शौनकादि ऋषि प्रणाली, हेर, आफ्नो कर्ममा सधैँभरि तल्लीन नहुनु। विभिन्न चारै प्रकारका गृहस्थम धर्म, सन्यास धर्म, वर्णाश्रम धर्म, विभिन्न प्रकारका धर्म मध्येमा यो गृहस्थ धर्म, गृहस्थी धर्म जस्तो परम पवित्र र पावन पुण्य धर्म अरू कोही छैन भनेर यसरी अमृतमय तरिकाले बताउन लाग्नुभयो। यो शरीरलाई कति पनि कुनै चिजमा मोहभावले अघि नबढ्नु। सारा उनी भगवानका सृष्टि भगवानमा नै लिनु हुने हो। भगवानले गर्नुभएका सारा कुरामा म अघि बढ्छु भनेर यो शरीरमा कति पनि मेरो बाबु राजा मोह राख्दै नराख्नु। जति पनि हाम्रा परम शत्रुहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि यस्ता 6 प्रकारका शत्रुहरूलाई अत्यन्त आफ्ना केवल आफूले नियन्त्रणमा राख्न सक्नुपर्छ मेरो बाबु राजा। यस्ता प्रकारद्वारा जित्न सकेपछि मात्र अनि मोहको क्षय हुन्छ। मोक्ष भनेको नै मोहको क्षय हो। यस्ता विविध प्रकारका मोहहरूलाई हटाउन सके मात्र अनि उनी भगवानका परम सायुज्य लोक प्राप्ति गर्न सकिन्छ मेरो बाबु राजा भनेर यसरी अमृतमय तपाईँले लक्षित गर्न लाग्नुभयो।
भन्नुहुन्छ, हे शौनकादि ऋषि प्रणाली, उनै राधिका सहित पुराण पुरुषोत्तम भगवानको विभिन्न प्रकारका लीला र कथाहरू श्रवण गर्ने विभिन्न नियमहरू म तिमीहरूलाई बताउँदैछु। हे शौनकादि ऋषि प्रणाली, यो जीवनमा कति पनि लीन भएर नरहनु, सारा संसारका वस्तुहरूलाई सधैँभरि भुलिदिनु। हेर, कुनै पनि यो जीवनमा आएर आफ्नो भन्ने चिजमा केही पनि छैन। भगवान भनेका अत्यन्त परम तेजस्वी परम तत्त्व हुनुहुन्छ। भगवानका सारा लीलाहरू श्रवण गर्नका लागि हेर, ब्रह्मा विष्णु महेश्वरमा पनि कहिले पनि भेद नदेखा मेरा बाबु राजा। बेलपत्रका तीन पत्रमा सबै पत्र बराबर भए जसै गरी आज उनी भगवान पनि एकै हुनुहुन्छ र त्यसै गरी आएर भगवानको तत्त्वलाई चिन्न र जान्नका लागि एउटै प्रकारले बुझ्न सकिन्छ मेरो बाबु राजा। हेर, श्लोकार्थेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन् मिथ्या जीवो ब्रह्मैव न पर। हे भन्नुहुन्छ उनी भगवानले, हे देवर्षि नारद, यो सारा संसारमा भएका अरू जति पनि चिज छन् त्यो सबै चिज मिथ्या हो, सबै झुटो छ। मात्र एउटै चिज मात्र यो सारा जगत भन्नु, मेरो छोरा भन्नु, म भन्नु, अहङ्कारको भावले अघि बढ्दै बढ्दै जानु त्यो सबै मिथ्या हो। केवल जुन चिज छ ब्रह्म तत्त्व छ, भगवानको परम पद छ, त्यो चिज चाहिँ सत्य हो। अरू सबै भएका चिज सबै झुटो हुन्। यो सत्य र झुटो चिज पहिचान गर्न सक्नु नै अत्यन्त परम तत्त्व चिन्नु हो, भगवानको लोक प्राप्ति गर्नु हो। हेर, आफ्नो जीवनमा न ममेति सर्वत्र, म र मेरो भन्ने अहङ्कारको भाव जसले विद्यमान गराउँछ मेरो बाबु राजा, कहिले पनि यो लोकमा पनि आएर अन्तिममा उसले भुक्ति प्राप्ति गर्न सक्दैन, परलोकमा पनि मुक्ति प्राप्ति गर्न सक्दैन मेरो बाबु राजा। आज यो लोकका पनि भवसागरमा पर्ने, परलोकमा पनि गएर उनी नरलोकमा पर्नुपर्ने, यो बन्धनबाट कहिले नछुट्ने यो जीवन यस्तै छ। त्यस कारणले गर्दा भगवानलाई सधैँभरि चिन्तन गर्नु, मनन गर्नु, पुरुषोत्तम भगवानलाई कहिले पनि नभुल्नु भनेर अमृतमय तरिकाले यता लक्ष्य गर्दै हुनुहुन्छ। हरे पुरुषोत्तम छाडेर चिन्ता घरको, पुरुषोत्तम छाडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको। पुरुषोत्तम छाडेर चिन्ता घरको, पुरुषोत्तम छाडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, कच्चा हाम्रो यो शरीर छैन भरको। पुरुषोत्तम छाडेर चिन्ता घरको, पुरुषोत्तम छाडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, कच्चा
हाम्रो यो शरीर छैन भरको, कच्चा हाम्रो यो शरीर छैन भरको, कच्चा हाम्रो यो शरीर छैन भरको।
अमृतमय तरिकाले लक्षित गर्दै हुनुहुन्छ। यो सारा जीवनलाई कहिले पनि मूल्यवान नसम्झनु। यो जीवन एउटा केवल पात्रका रूपमा यो धरतीमा आयो। भएका जति पनि कर्म र भावहरू सबै मिथ्या छन्। सत्य र भएको चिज के हो त्यो चिजलाई मात्र चिन्नु, मिथ्या चिजलाई जगतलाई कहिले पनि पछि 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 नलाग्नु मेरो बाबु राजा। सत्य चिज कहाँ छ र भगवान परम तत्त्व के हो भन्ने त्यो चिजको सधैँभरि खोजीमा लाग्छ भने अवश्यमेव बाबु सारा मनोरथहरू परिपूर्ण हुँदै हुँदै जानेछन् भनेर यसरी लक्ष्य गर्दै गर्दै जानुभयो। जति यो सारा लोकमा आएर भगवानलाई चिन्तन र मनन गर्न जो अघि बढ्दै बढ्दै जान्छ, गृहस्थी धर्ममा परायण भएर मेरा छोरा छोराका स्थानमा, मेरा श्रीमती श्रीमतीको स्थानमा, मेरा बन्धुबान्धव जति जे छन् त्यो सबै आफ्नो स्थानमा छन्। मैले चिन्नुपर्ने र जान्नुपर्ने चिज भनेको सत्य भएको चिज त्यो एउटा हो, तर सत्य चिजलाई मैले कहिले भुल्नु हुँदैन भनेर त्यस्तो सत्य चिजमा अघि बढ्नुपर्छ। आफ्ना बन्धुबान्धव छोरा नाति र पत्नी पत्नीका गृहस्थी धर्मलाई परिपूर्ण गर्नका लागि एकातिर भूमिका निभाउनुपर्छ। तर सबै जुन कुनै बेलामा मेरो बाबु राजा त्यही तत्त्व नै परम तत्त्व हो, मेरो परलोकको साथको मार्ग पनि त्यही हो भनेर पछि लागेर हिँड्नेवाला कहिले पनि अन्त्यमा मुक्तिको बाटो खोज्न पुग्दैन है भनेर लक्षित गर्न लाग्नुभयो। हेर बाबु, सबै कुरा मिथ्या छन्।
छोरा र नारी दुःखका भकारी, जाँदैन घरबार अनि फुलबारी। यो जानिकन दिन यो सपार, नारायण नारायण कण्ठ पार। यस शौनकादि ऋषि प्रणाली जति पनि छोरा नाति बन्धु बान्धव छन् त्यो सबै मिथ्या भावले अघि बढ्दै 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 जानेछन्। परम तत्त्व र आफ्नो यो लोकमा पनि आफूलाई सहज प्राप्ति गराइदिनेवाला, लौकिक संसारको पनि सुख दिने, पारलौकिक संसारमा पनि सुख दिनेवाला तत्त्व भनेको त्यही पूर्ण ब्रह्म हो। ब्रह्म तत्त्वलाई चिन भनेर यसरी लक्ष्य गर्दै गर्दै जानुभयो। हे शौनकादि ऋषि प्रणाली, अब सारा विभिन्न व्रतका महिमाको विषयमा उनै रामायणका रचयिता रहनुभएका वाल्मीकि महाराजले दृढधन्वा नामका राजाका हजुरमा बताउनु भएको पुराण पुरुषोत्तम भगवानको व्रत र नियम र महिमा सम्बन्धी विभिन्न अमृतमय लक्ष्यहरू म त्यो व्रतको नियम र महिमा सम्बन्धी लक्ष्य गराउँदैछु भनेर आज वाल्मीकि इत्यादिले बताएको जसै गरी उनै पौराणिक सुतजी महाराजले नैमिषारण्य नामको क्षेत्रमा बताउन लाग्नुभयो। कर्म गर्न शुभारम्भ गर्नु, आफ्ना सारा ब्रह्म तत्त्वलाई सचेत गराइकन नित्य कर्म जति गर्ने गरेका कर्म परिपूर्ण गर्दै गर्दै जानु हुने भगवान पुराण पुरुषोत्तमको म व्रत गर्ने हो, पूजा गर्ने हो भनेर सङ्कल्प लिनु। त्यो सङ्कल्पलाई परिपूर्ण गर्नका लागि सारा महिनाभर व्रतीले अत्यन्त तरिकाले कर्म गर्न सुरु गर्नुपर्दछ। हेर, अरू बेलामा जति पनि गरिएका कर्म भए ती समय समयमा गरिएका कर्मले एउटा फल, क्षणिक फल देलान् मेरो बाबु राजा, तर पुरुषोत्तम महिनामा गरिएका कर्मले कति फल दिन्छन् भनेर म कहिले पनि व्याख्या गर्न सक्दिनँ। म एउटा जिब्रो भएका मेरो एक जिब्रोले कति व्याख्या गरौँ भनेर भगवान विष्णुले पनि भन्नुभएको छ। त्यस कारणले गर्दा यस्तो महिमाको कति पनि महिमा बताएर उपाय छैन भनेर यसरी भन्न लाग्नुभयो। जसले पुराण पुरुषोत्तम महिनामा एक एक दिनमा केवल महिनाभर एक छाक मात्र भोजन गर्ने अर्थात् हविष्यान्न भोजन गर्ने गरेका छन् भने अन्त्यमा आएर केवल गहुँ या जुन कुनै अन्नदान गर्नु। जसले नङ केश इत्यादि नङ काट्ने र ऐना इत्यादि हेर्ने प्रसङ्ग गरेका छैनन्, केशहरू इत्यादि काट्ने गरेका छैनन् भने अन्त्यमा आएर ऐना दान गर्नु। त्यसै गरी जसले यो अधिक मास भगवानको पुरुषोत्तम महिनाभरिमा जुत्ता इत्यादि बाना नलगाउने प्रसङ्ग जसले सङ्कल्प गरेका छन् भने अन्त्यमा आएर जुत्ता दान इत्यादि गराइदिनु। र त्यसै गरी यो महिनाभरमा बोल्दिनँ भनेर भगवानको व्रत यस्ता बसेका व्रती छन् भने अन्त्यमा आएर केवल तिल या घण्टा दान गराइदिनु। यस्ता प्रसङ्गद्वारा जानु मेरो बाबु राजा। र त्यसै गरी म भूमिमा शयन गर्छु भनेर जो सङ्कल्प गरेर भूमिमा शयन गर्ने नियम गरेका वालाले विभिन्न सोपस्करहरू शय्यादानका सारा सामग्री तयार गरेर शय्यादान गराइदिनु। र त्यसै गरी आएर जसले म विभिन्न पात्रमा भोजन गर्दिनँ भनेर अन्य पात्रका टपरी इत्यादिमा भोजन गर्ने गरेका छन् भने पनि तिनीहरूले आएर अन्नदान पनि गराउनु, विभिन्न वेद पढेका ब्राह्मणहरूलाई पनि भोजन गराउनु। मेरो बाबु राजा यसरी कर्म गर्दै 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 जानु। यस्ता कर्मद्वारा उनी अन्तर्यामी भगवान जगतका मालिक राधा सर्वेश्वर भगवानको परम प्रिय लोक प्राप्त गर्न सकिन्छ र उनी भगवानको सन्निधाममा बसेर आज यो लोकमा आएर सधैँभरि जन्मने र मर्नेको यो चक्रबाट सधैँभरि पार लाग्न सकिन्छ भनेर अमृतमय तरिकाले उनी शौनकादि नामका 88,000 ऋषि प्रणालीका हजुरमा पौराणिक सुतजी महाराजीले यता लक्षित गर्न लाग्नुभयो। उनी जगतका मालिक हुनुहुन्छ परमात्मा परमेश्वरको व्रत कसरी गर्ने, पूजा अर्चना कसरी गर्ने मेरो बाबु राजा, र व्रत बसेपछि अन्त्यमा उद्यापनका विधि के हो म त्यो प्रसङ्ग लक्षित गर्दैछु भनेर भन्न लाग्दा शौनकादि नामका ऋषि प्रणालीहरूले भन्न लाग्नुभयो, यो मेरो प्रभु परमात्मा पुराण पुरुषोत्तम भगवानको व्रत र पूजा अर्चना कर्म गरेपछि अन्त्यमा यो व्रतको उद्यापन विधि के हो त्यो प्रसङ्ग बताइबक्छ भनेर यता लक्षित गर्न लाग्नुभयो। हरि जगतका मालिक हजुर मानवको चोला, जगतका मालिक हजुर मानवको चोला, उद्यापन विधि के हो बताइदिनु होला। जगतका मालिक हजुर मानवको चोला, जगतका मालिक हजुर मानवको चोला, उद्यापन विधि के हो बताइदिनु होला।
उद्यापन विधि के हो बताइदिनु होला।
जगतका मालिक हजुर मानवको चोला, जगतका मालिक हजुर मानवको चोला,
उद्यापन विधि के हो बताइदिनु होला। उद्यापन विधि के हो बताइदिनु होला।
हरि हरि उद्यापन विधि के हो बताइदिनु होला। उनी शौनकादि नाम गरिएका 88,000 ऋषि प्रणालीहरूले अत्यन्त भक्तिभावका साथ हे मेरो प्रभु परमात्मा, उनै पुराण पुरुषोत्तम भगवानको व्रत बसिसकेको खण्डमा उद्यापन के कसरी गर्ने त्यो सारा वृत्तान्त बताइबक्स्यो भनेर यसरी प्रश्न गर्न लाग्नुभयो भने त्यसै अवसरमा उनी पौराणिक सूतजी महाराज पनि वाल्मीकि ऋषिले दृढधन्वा महाराजले बताएको प्रसङ्गले लक्षित गर्न लाग्नुभयो। हेर, कर्मका मैले सारा वृत्तान्त तिमीहरूलाई बताएँ मेरो बाबु राजा। अब जुन व्यक्ति या प्राणीहरूले सारा पुरुषोत्तम भगवानको व्रत बस्ने बेलामा यदि नित्य दिनदिनै बत्ती बालेका, दीप गरेका, दीप प्रज्वलन गरेका छन् भने तिनीहरूले पनि आएर अन्त्यमा सदा वैकुण्ठ वास गर्दछन्। र त्यसै गरी आएर हेर, फलमात्रं प्रदेय स्यात् व्रतं सम्पूर्ण हेतवे एकान्तोर्वासे च कुम्भ नष्टो प्रदापयेत्। जसले म आएर पुरुषोत्तम महिनामा एकान्त बस्यो भनेर यस्ता नियम परिपूर्ण गरेका छन् भने सुवर्ण कलश अर्थात् 8वटा विभिन्न कलशहरू दान गरिदिनु। यस्ता कर्म गर्दै गर्दै जानु र वेदका अध्यायहरूलाई वेदमा परिपूर्ण र विज्ञान विद्वत भएका पात्रलाई बोलाएर त्यो निमन्त्रणाद्वारा मेरो बाबु राजा 30वटा लड्डु दान पनि गराइदिनु र त्यसै गरी ब्राह्मण भोजन गराउनु, वस्त्र अलङ्कार भए, छाता भए, जुत्ता भए, उपानौ भए, यस्ता विभिन्न प्रकारका वस्त्र अलङ्कारहरू दान गरिदिनु। एक पल मात्रै भए पनि सुवर्ण दान गराइदिनु, एक पल मात्रै भए पनि सुनदान गराएको महिमा पनि असङ्ख्य छ। र त्यसै गरी लक्षित गर्न लाग्नुभयो, जसले आज सारा पुरुषोत्तम महिनाभरि हविष्यान्न भोजन मात्रै गर्ने नियमलाई अघि बढाएका छन् भने तिनीहरूले वैकुण्ठ अवश्य प्राप्ति गर्दछन्, यसमा कुनै दुविधा छैन। हेर, सारा जसले पुराण पुरुषोत्तम भगवानको महिमा र लीलाहरूलाई अनादर गर्दछ भने त्यो अवश्यमै जो शङ्का राख्नेवाला छ त्यो शङ्का राख्नेवाला अवश्य नरकमा जानेवाला छ, घोर नरकमा जान्छ। जसले यस्तो पुरुषोत्तम महिनामा आएर तिललाई खान्छ र विभिन्न कर्मद्वारा तिलको अवहेलना गर्छ, तुलसीको सेवा गर्दैन भने त्यो उसले पनि कहिले पनि वैकुण्ठ नामरेको लोक प्राप्ति गर्न सक्दै सक्दैन। तिलानां संख्या राजन सबै तिष्ठति रौरवे चाण्डाल योनिमाप्नोति कुष्ठरोगेन पीड्यते। जसले पुरुषोत्तम महिनामा आएर तिलका दानालाई यदि पेल्छ र कुनै आफ्नो उपभोगमा ल्याउँछ भने एउटा तिलको दाना बराबर त्यो खण्डले केवल वर्ष वृद्धि हुँदै हुँदै गएर रौरव नाम गरेको नरकमा बस्दछ मेरो बाबु राजा, अनि कुष्ठरोगबाट पीडित भएर बस्छ। यो पुरुषोत्तम महिनामा आएर के के खान छोड्नु भने आज सारा आमिष चिजहरू खान छोड्नु, भगवानका सत्वगुणी रजोगुणी तमोगुणी यस्ता विभिन्न प्रकारका भक्त मध्ये सत्वगुणी भक्त भएर रहनु। भगवानको भक्तिभाव रहँदाखेरि यस शौनकादि ऋषि प्रणाली, हे भगवान मलाई यो फल प्राप्तिका लागि हजुरको आज पूजा र आराधना गर्दैछु भनेर त्यो विषयमा कहिले पनि चिन्तित नरहनु। आसक्ति भाव छाडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म सात्विकमा गन। आसक्ति पनि नराख्नु, हे प्रभु मलाई यो फल चाहियो भनेर कामनाबाट पनि बाहिर नहनु, फलको आशा पनि नगर्नु, तर उनै भगवान परमेश्वर राधा सर्वेश्वरलाई सदा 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 चिन्तन गर्दै जानु मेरो बाबु राजा, अवश्यमै यथोक्त फल प्राप्ति गर्नेवाला छौ, अनि मात्र भगवानको परम प्रिय भक्त हुन्छौ। मैले तिमीहरूलाई अगाडि नै बताएँ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। हेर, उनी भगवान विष्णुले भन्नुभएको छ, म अब यो वैकुण्ठ नामरेको लोकमा पनि बस्दिनँ, यो सारा संसार नै तपाईँ हो भनेर हिँड्नेवाला योगीका हृदयमा पनि बस्दिनँ, तिमी जस्ता मेरो परम प्रिय भक्त भन्ने गरेका नारद तिम्रो हृदयमा पनि बस्दिनँ। म त जहाँ मेरो नाम गाइन्छ मेरो बाबु राजा, म त त्यहीँ गएर आनन्दले बस्ने हो भनेर यसरी हुने भगवान विष्णुले भन्नुभएको छ भने हेर, भगवानलाई सजाउनका लागि यो हृदयलाई पहिला खाली गर, भगवान बस्न योग्य वातावरण बनाऊ मेरो बाबु राजा, हृदयलाई पहिला सफा गर। तिम्रा दुई प्रकारका आँखा छन्, यो चर्मचक्षुभन्दा भित्री अत्यन्त अन्तर्चक्षुले हेर, जुन कुनै कर्म गर्दा पनि अन्तर्चक्षुद्वारा व्यवहार गर मेरो।
सत्कर्मको ज्ञान र सत्पुरुषको दर्शन भन्ने कुरा यो अन्तरात्माको चक्षुले जे देख्छ, आन्तरिक चक्षुद्वारा नै सारा कर्महरू नियन्त्रित हुँदै हुँदै जानुपर्छ। मेरो बाबु राजा, यति कर्म गर्नै पर्छ है। र पुरुषोत्तम महिनामा आएर मांसलाई प्रयोग गर्न छोड्नु र त्यसै गरी आएर मांस प्रयोग गर्न छोड्नु, सारा आमिष वस्तुहरू प्रयोग गर्न छोड्नु, तिलको प्रयोजन गर्न छोड्नु, सारा तिल एउटा तिलका दान दान गरे बराबर आज 1000 वर्षसम्म उनी भगवानको विष्णु सायुज्य लोक प्राप्ति गर्न सकिन्छ भने तिललाई पनि प्रयोगमा नल्याउनु, आफूले भक्षण गर्ने प्रयोगमा नल्याउनु, मांसलाई पनि प्रयोग गर्दै नगर्नु। यो पुरुषोत्तम महिनामा आएर अन्नदानको महिमालाई कहिले पनि भुल्दै नभुल्नु भनेर यता महिमातिर लक्षित गर्न लाग्नुभयो। मासा छाडी तिल छाडी हविष्य नखानु, मासा छाडी तिल छाडी हविष्य नखानु, अन्नदान गरिकन वैकुण्ठमा जानु। मासा छाडी तिल छाडी हविष्य नखानु, मासा छाडी तिल छाडी हविष्य नखानु, अन्नदान गरिकन वैकुण्ठमा जानु। मासा छाडी तिल छाडी हविष्य नखानु, मासा छाडी तिल छाडी हविष्य नखानु, अन्नदान गरिकन वैकुण्ठमा जानु, अन्नदान गरिकन वैकुण्ठमा जानु। मासा छाडी तिल छाडी हविष्य नखानु, मासा छाडी तिल छाडी हविष्य नखानु, अन्नदान गरिकन वैकुण्ठमा जानु, अन्नदान गरिकन वैकुण्ठमा जानु। हरि हरि अन्नदान गरिकन वैकुण्ठमा जानु। हरि अमृतमय तरिकाले यसरी लक्षित गर्न लाग्नुभयो। यो महिनामा आएर सारा जसले अन्नदानका महिमालाई पनि लक्षित गर्नु। मेरो बाबु राजा, अन्नदानको महिमा पनि अत्यन्त योग्य छ। अन्नद प्राणद लोके प्राणद सर्वतो भवेद, तस्मादन्न विशेषेण दातव्य भूतिमीक्षता। जसले अन्नदान गर्दछ भने कलियुगमा अन्न बिना अन्न गर्दा प्राण सारा प्राणीको भएको कारणले गर्दा आज प्राणदान गरेको फल मिल्नेछ। त्यसै गरी प्राणदान गर्नेवालाले अतएव सर्वस्व दान गरेको फल मिल्नेछ भन्ने अन्नदानको महिमालाई पनि राम्रोसँग बुझ्नु। र यस्ता कर्मद्वारा हेर आफ्ना कर्मलाई सधैँभरि अग्र बढाउँदै बढाउँदै गएर म विभिन्न नियमहरू बताउँदैछु। शूद्र प्रसङ्गद्वारा पलासको पात्रमा कहिले पनि भोजन नगर्नु। जो आफ्ना कर्म अधिकारमा परिपूर्ण हुन सकेका छैनन्, ब्रह्म तत्त्वलाई चिन्न सकेका छैनन्, शूद्र बताइएको छ, उनीहरूले कहिले पनि कुश पनि नउखेल्नु, प्रणव भनेको ओम नाम उच्चारण पनि नगर्नु। मेरो बाबु राजा, त्यस्ता गर्नेवाला आफ्ना सारा साथै कुललाई समेत गरिएका पुण्यहरू स्वयं धक्क लिएर लानेछन्। मेरो बाबु राजा, यस्ता अमृत प्रकारका कर्महरू मैले बताएँ। जसले ईश्वराधना कर्म गर्छ, भगवानको आराधना पूजा इत्यादि कर्म गर्छ, निष्ठा भावले गरिने कर्मद्वारा अवश्यमै फल प्राप्ति गर्नेवाला छ, यसमा कुनै दुविधा छँदै छैन। तर कर्म गर्दा अत्यन्त एकाग्र भएर रहनुपर्छ भनेर यसरी अमृतमय तरिकाले भन्न लाग्नुभयो। माधव भगवान उनै, केशव भगवान उनै कृष्ण र परमात्मालाई अत्यन्त परिपूर्ण र सन्तुष्ट पार्नका लागि धर्मको रहस्यलाई राम्रोसँग जान्नु, पुरुषोत्तम महिनालाई राम्रोसँग बुझेर जसले उनी हरि भगवानलाई चिन्तन र मनन गर्दछ भने मेरो बाबु राजा अवश्यमै उसले परम धाम अर्थात् यो लौकिक संसार छोडिसकेपछि वैकुण्ठ नामको लोक प्राप्ति गर्छ। यस्तो महिमालाई कहिले पनि नभुल भनेर अमृतमय प्रसङ्ग बताउनु भयो। पुनः उनी देवर्षि नारदले प्रश्न गर्नुभयो, ए मेरो प्रभु परमात्मा, ए आज हजुरले यस्ता पुराण पुरुष भगवानका अन्य कथा र प्रसङ्ग के के छन् त्योतिर मलाई लक्षित गराइबक्स्यो भनेर प्रश्न गरेको खण्डमा उनी भगवानले भन्न लाग्नुभयो, हेर अब म यस्ता कति प्रसङ्ग बताउँ। शौनकादि नामका 88,000 ऋषि प्रणालीका हजुरमा पौराणिक सूतजी महाराजले भन्न लाग्नुभयो, यस्तो भगवान पुराण पुरुषोत्तमको महिमा बताइसकेपछि वाल्मीकि नामका ऋषिले भन्नुभयो, ये दृढधन्वा नामका राजा, अब साँझ पनि परिसक्यो, म सरयू नामको तीर्थतिर जान्छु। मेरो बाबु राजा, यता पुराण पुरुषोत्तम भगवानलाई कहिले पनि नभुल है त भनेर उनी वाल्मीकि नामका परम पूज्य ऋषि सरयू नामको तीर्थतिरको यात्रा हो। जय बोलो वाल्मीकि महाराजको, वाल्मीकि नामका महर्षि महाराजको। आज सरयू नामको तीर्थतिरको आगमन भयो भने अनि उनी भगवान नारायणले देवर्षि नारदजीका हजुरमा अमृतमय तरिकाले बताउन लाग्नुभयो, यो शौनकादि ऋषि प्रणाली हो। पौराणिक सुतजी महाराज भन्न लाग्नुहुन्छ, अघि कुनै केरल नाम गरेको देशमा एकजना अत्यन्त कन्जुस कदरिया ब्राह्मण बस्दथ्यो। उसलाई सबैले कन्जुस भएको कारणले गर्दा आज कदरिया भनेर नाम राख्दथे भने वास्तविक उसको नाम चाहिँ चित्र शर्मा भएर रहेको थियो। कर्म गर्दै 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 चल्दै गयो मेरो बाबु राजा। ऊ यो संसार अत्यन्त आसक्त भावमा मात्रै रहन्थ्यो, मदमात्सर्य तत्त्व मात्रै रहनेवाला, आफ्नो कर्मलाई कहिले पनि चिन्तन गर्दै नगर्ने, सधैँभरि विषय शक्तिमा मात्रै रहने। भगवानको पूजा भनेको के हो, अर्चना भनेको के हो, वन्दना भनेको के हो, यो सारा लोकमा आएर शालिग्रामको महिमा, तुलसीको सेवा, तिलको दान, त्यसै गरी नित्य स्नान भन्ने प्रसङ्ग केही पनि नजानेको अत्यन्त दुष्ट थियो। तर ब्राह्मण यस्ता कर्मद्वारा परिपूर्ण हुँदै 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 गइसकेपछि जुन कुनै कर्मबाट पनि हेर हे दृढ नामका राजा, जसरी तपाईँका गुणसुन्दरीले आफ्ना पतिव्रता धर्मलाई पनि पालन गरेर सधैँभरि अघि बढाइरहेकी छन् भने यो कर्मलाई कहिले पनि त्यसरी उसले जान्दै जानेन। भगवानको पूजा गर्ने के हो, अर्चना गर्ने केही नजान्नु। माघ महिना इत्यादिमा आएर एकपटक पनि गङ्गाको स्नान नगर्नु, वैशाख जस्ता कार्तिक जस्ता महिनामा आएर अन्नदानका कर्म नगर्नु, सूर्य सङ्क्रान्ति इत्यादिमा पनि स्नानदानका कर्म केही पनि नगर्नु, ग्रहणहरू सूर्यग्रहण या चन्द्रग्रहणको बेलामा पनि कुनै आफूले शुद्ध नियममा नरहने कारणले गर्दा आज साह्रै दुष्ट भयो। यसो दुष्ट प्रसङ्ग भनेर भगवान्ले लक्षित गर्न लागिरहँदै हुनुहुन्थ्यो भने त्यसै अवसरमा आएर आज सारा जनमानसहरू हेर्दा हेर्दै एउटा अत्यन्त फुलमाला र गुच्छाहरूले भरिपूर्ण भएको अमृतमय सुन्दर सुन्दर सुन्दरको विमान आइपुग्यो। कसको विमान आइपुग्यो भनेर यसो विचार गरेको, अमृतमय तरिकाले विचार गरेको खण्डमा अन्तरात्माको चक्षुले हेरेको बेलामा के देखियो भने उनै शङ्खचक्र गदा वनमालाले विभूषित हुनेवाला भगवान श्री विष्णुको विमान आएर आफ्नो नगर अगाडि बसेको देख्दा आज दृढधन्वा नामका राजा र उनकी श्रीमती गुणसुन्दरी तीन छक्क पर्नुभयो। होइन, आज हामीले के त्यस्तो कर्म गर्यौँ र यो कर्मका प्रभावले आज यस्तो सुसज्जित फुलमाला र गुच्छाहरूले सुसज्जित भएको यो विमान केसको लागि आइपुग्यो त, किन आइपुग्यो भनेर सोच्दा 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 भगवानका पार्षदहरू सुशील र पुण्यशील नामका पार्षद आएर भन्न लाग्नुभयो, ये मेरो प्रभु परमात्मा, आज हजुरले यो अमूल्य समयलाई कहिले पनि खेर फाल्नु भएन। मेरो प्रभु परमात्मा, हजुरले त जसरी हुन्छ यो विमानमा छिटोभन्दा छिटो जानु पर्यो भन्दा होइन, म के को लागि भन्दा तपाईँले उनै भगवानको पूजा गर्नुभयो, अर्चना गर्नुभयो, वन्दना गर्नुभयो, राधा सरस्वती भगवानलाई सधैँभरि चिन्तन गर्नुभयो प्रभु, त्यसैको फलले आज हजुर उनै भगवान विष्णुको सायुज्यलोकमा गएर गोलोकधाममा बस्नेवाला हो प्रभु, तपाईँ हिँड्नुहोस् भनेर यसरी सुशील र पुण्यशीलले भन्नुभयो। पाउमा परेर हे प्रभु, हजुर जस्ता परम तत्त्व जान्नेवाला परम ज्ञानी र भगवानका परम प्रिय भक्त हजुरलाई हाम्रो नमस्कार भनेर सुशील पुण्यशीलले पनि सूर्य नमस्कार गरेर प्रभु विमानमा बसौँ भनेर आग्रह गर्दा आज दृढ नामका राजा र उनी गुणसुन्दरले भगवान विष्णुलाई अत्यन्त सम्झिँदै सम्झिँदै भन्न लाग्नुभयो, हे प्रभु, हे अच्युत, हे गोविन्द, हे माधव, हे केशव, हे वृषभध्वज, हे प्रभु, हजुरलाई हाम्रो कोटि कोटि नमस्कार प्रभु। कुनै बेला हजुरले हामीलाई दर्शन दिनुभएको थियो, हजुर कस्ता भने शङ्ख लिने, चक्र लिने, गदा पद्म लिने अनि विभिन्न प्रकारका लक्ष्मी मातालाई पनि साथमा राख्ने, वनमालाले सुसज्जित हुने, गरुडजीमा सवार हुने, हे प्रभु हजुरलाई नमस्कार। हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा, कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा, कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा, हरि हरि कौस्तुभमणि लक्ष्मी माता गरुड साथैमा। हरि। यसरी अत्यन्त फुलमालाले सुसज्जित भएको सुशील र पुण्यशील नाम गरेका भगवानका परम तत्त्व अर्थात् नजिकैका परम प्रिय भक्त पार्षदहरू आएर दृढधन्वा नामका राजेन्द्र गुणसुन्दरलाई आज हाम्रो विमानमा बसौँ र विमानबाट लिएर जानुभयो। र यस्ता प्रकारद्वारा उनी भगवानको पूजा अर्चना र वन्दना गरेको कारणले गर्दा सबै प्रकारका पापको नाश भयो। उनी गोलोक नामको धाम प्राप्ति गर्न आज दृढधन्वा राजालाई धेरै सहज भयो भनेर यसरी बताउनु भयो। त्यसै प्रसङ्गमा आएर पुनः यता भन्नुहुन्छ देवर्षि नारदजीका हजुरमा भगवानले हेर यस्ता विभिन्न भगवानका लीला र कथा कथा कति कुरा गर्नु, सधैँभरि दुष्ट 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 कर्म गर्दै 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 जानेवाला बाँदरको पनि मुक्ति भएको छ। त्यस्ता बाँदरको पनि तिनै दिनका दिनमा भगवानको सेवा अर्चना पूजा वन्दना गर्दा पनि मुक्ति भएको छ भने हेर भगवानको लीला र कथाहरू श्रवण गर्दा मुक्ति नहुने त प्रसङ्ग छँदै छैन भनेर यति बताउनु भएको के थियो। उनी शौनकादि नामका ऋषि प्रणालीहरूले पनि प्रश्न गर्न लाग्नुभयो, हे प्रभु हजुरले त्यो बाँदरको प्रसङ्ग बताउन लाग्नुभयो, होइन त्यो के हो हामीलाई यथार्थ सबै बताइबक्छ भन्दा मेरो एउटा जिब्रोले मात्र म केही बताउन सक्दिनँ। हे देवर्षि नारद, पुरुषोत्तम भगवानको लीला र कथा त त्यो महिमा कसैले वर्णन गरेर उपाय छँदै छैन। भगवानको लीला कति कति पुरुषोत्तम महिनामा आएर आज साना सूक्ष्म सूक्ष्म कर्म गर्दा गर्दा पनि ठुलो पुण्य प्राप्ति हुनेवाला महिना हो। हेर ध्यान दिएर सुन, कुनै एक प्रसङ्गमा आएर उनी रामचन्द्र भगवानका विभिन्न अवधिमा भगवानको त्यो युगादि अवधिमा आएर आज सीता माताजीलाई पनि रावण इत्यादिले लङ्का राज्यमा पुर्याएको खण्डमा आफ्नो देशमा आएर पुनः फर्काउनका लागि आफ्नो केवल उनै माता महारानीलाई ल्याउनका लागि भनेर आज भगवान रामचन्द्रले अनेक बाँदरहरूका पनि सहायता लिनुभयो। जति पनि सहायता लिँदै लिँदै गएर हेर बाँदरहरू आज तिमीहरूका सारा कर्मबाट म सन्तुष्ट भएँ भनेर भगवानले भन्नुभयो। र विभिन्न प्रकारका देवताहरूले भन्नुभयो, हे रामचन्द्र भगवान, यो रामावतारले अत्यन्त प्रेरित भएर आज गरेका कर्मबाट हामी पनि साह्रै सन्तुष्ट भयौँ, आज के वरदान माग्ने हो भनेर अन्य देवताहरूले प्रश्न गर्दा रामचन्द्र भगवानले पनि भन्न लाग्नुभयो, मेरो मात्र परम पूज्य तत्त्व भएर मात्र हुँदैन, आजै बाँदरहरूका लागि दीर्घजीवी आयु होस्, यिनीहरूको राम्रो होस्, मेरो लागि खुसीको कुरा त्यही हो भने भगवान भनेका जो महापुरुष हो, महापुरुषले भनेको आफ्नो स्वार्थ देख्दैन, अरूको खुसीका लागि कर्म गरेको हुन्छ। जसरी कर्म गर्दै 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 गएपछि विभिन्न महाभारत इत्यादिका प्रसङ्गमा आएर द्रोणपुत्र अश्वत्थामाको प्रसङ्ग पनि बताइएको छ। अश्वत्थामालाई आएर छोराको मृत्युको शोक नपरिकन द्रोणाचार्यको मृत्यु नहुने, आज द्रोणाचार्यलाई केवल द्रोणा छोरोको मृत्युको शोक नसुनिकन पिताको मृत्यु नहुने, पिताको मृत्यु नभई आज युद्ध पनि अगाडि नबढ्ने साह्रै सङ्कटको अवस्था पर्यो। त्यो सङ्कटको अवस्थामा आएर उनी कृष्णचन्द्र भगवानले एउटा उपाय रच्न लाग्नुभयो। अब के गर्ने भन्दा एउटा हात्तीको रचना गर्नुभयो। हात्तीको रचना गरेर त्यो हात्तीलाई नै केवल अश्वत्थामा नामले व्यतीत गराएर भन्नुभयो, यदि अब सबै कर्म भयो, अरूले भनेका कसैले पनि विश्वास गर्दैनन्, जुन कुनै तरिकाले शत्रुसँग भए पनि मित्रसँग भए पनि आफू जति दुःखमा परे पनि सत्य बोल्नेवाला उनी युधिष्ठिर, सत्यवादी युधिष्ठिरका सान्निध्यमा जानु पर्यो। अरूले भनेका कुरा कहिले पनि द्रोणाचार्यले विश्वास गर्दैनन् भनेर आज भगवानले भन्नुभयो, अरे युधिष्ठिर, अब तिमीले अरू केही पनि गर्नु पर्दैन, मात्र अश्वत्थामा मरेको हो भनेर भनिदेऊ भन्दा युधिष्ठिर महाराजले भन्नुभयो, होइन प्रभु, मलाई त्यस्तो आग्रह नगरी बक्स्यो, म त्यो गर्न सक्दै सक्दिनँ, म झुट बोल्न सक्दिनँ भन्दा भगवानले भन्नुभयो, तिमीले केही पनि गर्नु पर्दैन, यति मात्र भनिदेऊ, पशु मर्यो कि मानव मर्यो तर अश्वत्थामा चाहिँ मरेकै हो भनेर भनिदेऊ मेरो बाबु राजा, त्यति त भन्न सक्छौ भनेपछि युधिष्ठिर महाराजले हुन्छ म भनिदिउँला भन्नुभयो। आज कृष्णचन्द्र परमात्माले पनि अश्वत्थामा नाम गरेको हात्तीको केवल सिर्जना गर्नुभयो। गर्दा गर्दा द्रोणाचार्य इत्यादिलाई पनि अगाडि राख्नुभयो र युधिष्ठिरलाई अगाडि ल्याएर भन्न लाग्नुभयो, ल हेर द्रोणाचार्य, अब तिमीले मैले भनेका कुरा कति पनि हामीले भनेका कुरा विश्वास गर्दैनौ भने आज जति जुन कुनै युद्ध मैदानै भए पनि सत्यवादी बोल्नेवाला युधिष्ठिर महाराजको कुरा सुन भन्नुभयो। युधिष्ठिर महाराजले भनिदिनु भयो, नरवा किन्नरवा अश्वत्थामा हतो हत, मनुष्य गयो कि पशु प्राणी गयो तर अश्वत्थामा चाहिँ मरेकै हो भनिदिनु भयो। जब त्यसै प्रसङ्गमा आएर अन्न भनेको बेलामा आएर केवल भगवान कृष्ण परमात्माले शङ्ख घण्टा बजाइदिनु भयो। त्यो पनि प्रसङ्ग सुन्दै सुनेन युधिष्ठिर महाराजले भन्नुभएको प्रसङ्ग आज द्रोणाचार्यले नसुनिसकेपछि नर हतो हत केवल मनुष्य मरेकै हो भनेर त्यो सुन्नुभयो। छोराको मृत्युको शोक सुन्ने बित्तिकै आज केवल पिताजी द्रोणाचार्यको पनि परमधाम भयो। यो प्रसङ्गद्वारा युधिष्ठिर महाराजले पनि यो लोक छोड्दै छोड्दै जानुभयो। अन्तिममा आएर अब यमराजको लोकमा कसले कति पाप कर्म र कसले कति पुण्य प्राप्ति गरेको छ भनेर हेर्ने र लेखाजोखा गर्ने कर्म भयो। कर्म हुँदै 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 गइसकेपछि उनी यमलोकमा आएर धर्मराज इत्यादिका प्रसङ्गबाट यो पाप कर्म गरेको छ भनेर त्यही युद्ध मैदानमा झुटो बोलेको कारणले गर्दा आज युधिष्ठिर महाराज नरकमा बस्नु पर्यो। अनि सारा पापीजनहरू अरू पनि हुन्थे। युधिष्ठिर महाराजलाई हेरेर भन्न थाले, आज हाम्रा त के कुरा, हामीलाई सबैभन्दा खुसी यति बेला लाग्यो, हामी यो नरकमा आउनु ठुलो कुरो होइन। युधिष्ठिर जस्ता महाराज पनि नरकमा आएका रहेछन् भने हामीलाई त नरकमा आउन के को लाज, धन्य भएछौँ। युधिष्ठिर महाराज पनि नरकमा आएका रहेछन् भनेर खुसीले गदगद भए। आज युधिष्ठिर महाराजको पनि पापका कर्म सकेर नरकबाट फर्केर स्वर्गतिर जाने बेला भयो। यता बताउन लाग्नुभयो बार बार रूपले सारा चित्रगुप्त इत्यादि भन्नुभयो, ल युधिष्ठिरका पाप कर्म सकिए, नरकमा बस्ने दिन सकिए भनेपछि आज सबैले रुँदै रुँदै भन्न लागे, होइन प्रभु परमात्मा, हे महाराज, हे युधिष्ठिर, तपाईँ छौन्जेल त तपाईँको अनुहार हेरेर हामी पनि यो नरकमा आउनका लागि ठिकै भएछ भनेर बसेका थियौँ भने तपाईँ पनि नभइसकेपछि हामी के हेरेर बस्ने भनेर धुरु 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 सबैजना रुन लाग्नुभयो। र सबै नरहरूले भन्न लाग्नुभयो, तपाईँ बस्दिनुहोस् भनेपछि युधिष्ठिरले भन्नुभयो, ल ठिकै छ, आज तिमीहरू सबैका खुसीका लागि म यो नरकमै बस्छु भनेर नरकमा बस्न लाग्नुभयो भने उता धर्मराज चित्रगुप्तले गाली गर्नुभयो, नरकको दुष्टकर्म र पाप कर्म आफ्ना सकिसकेपछि अब तिम्रो पुण्यकर्म भोग्नका लागि तिमी भगवानको लोक प्राप्ति गर्न तयार छौ बाबु, त्यो लोकमा जानै पर्यो भन्दा होइन म जाँदै जान्न भन्दा उनी धर्मराज चित्रगुप्तले तिमीले त्यसो गर्छौ भने हामी पनि दण्ड दिन तयार छौँ भनेर भन्न लाग्नुभयो भने परमात्मा र महापुरुषवाला जो चिज छ, महापुरुष भनेको त्यस्तो हो, अरूको सन्तुष्टिको लागि भए पनि आफू नरक बस्न तयार हुनु पर्यो। त्यस्ता महापुरुष मात्र महापुरुष हो, अन्यथा कुनै गुरु र कुनै स्वामीको दर्शन गर्नाले आशीर्वाद पाइन्छ र त्यो आशीर्वादले मुक्ति पाइन्छ भन्ने कुरा यो संसार मिथ्या हो, कसैले केही गर्न सक्दैन। मात्र त्यो एउटा पात्र हो। गुरु भन्ने पात्रले केवल बीचमा बसेर एउटा पुलको भूमिका निर्वाह गर्न सक्छ। पारी भएका भगवानलाई वारी बसेका भक्तलाई त्यो बीचको खोला तारेर पुलको भूमिका निर्वाह गरेर बाबु यो बाटो गयो भने अवश्य केही हुन्छ कि भनेर आस्था देखाइदिने वाला मात्र गुरु हो। गुरुले त्योभन्दा केही गर्न सक्दै सक्दैन। यदि जो कोही गुरु महापुरुष नै हो उसले बोलेका विभिन्न कर्म र आशीर्वाद लाग्छ भने अरू भक्तका लागि आफू दुःख भोग्न जो तयार छ त्यो नै परम पुरुष हो, त्यो नै महापुरुष हो मेरो बाबु राजा। अब म बताउँदै जान्छु, त्यही केरल देश नाम गरेका देशमा आएर उनी चित्र शर्माको प्रसङ्गमा अत्यन्त दुष्ट ब्राह्मणको जन्म हुनु हुँदै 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 आएर हेर वैशाख महिनामा पनि उसले कहिले धान्य दान गर्दै नगर्नु, त्यसै गरी आएर कार्तिक महिनामा दीप प्रज्वलन दीपदान पनि नगर्नु, माघ इत्यादि महिनामा आएर अन्नदान पनि नगर्नु, पुरुषोत्तम महिनामा आएर भगवान शालिग्रामको पूजा पनि नगर्नु, तुलसीको सेवा पनि गर्दै नगर्नु र व्यतिपात योग इत्यादिमा आएर कहिल्यै पनि सुनदान पनि नगर्नु, वैधृति नामको युगमा आएर चाँदी दान पनि नगर्नु, पुण्य कर्म भन्ने कुरो केही पनि नगर्नु। पहिलेबाट आज नरकमा जानेवाला बाटो सदा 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 सुरक्षित गर्दै गर्दै जानु, भगवान भन्ने तत्त्वमा सधैँ नास्तिक हुँदै जानु, लोभ कर्मलाई अघि बढाउँदै जानु। मेरो बाबु राजा परमात्माको तत्त्वलाई नचिन्नु आज दिन बित्दै गयो। र यसरी कुनै एक दिनको कुरा हो, अन्य मेरा जति पनि साथीभाइ र बन्धुबान्धव धेरै धनी भए, म केही गरी पनि धनी हुन सकिनँ भनेर घोक्क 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 साथीभाइको अगाडि धुरु धुरु रुन लागेपछि एउटा उसको परम नजिकको मित्रले भन्न थाल्यो, मेरो बाबु राजा म एकजनाको केवल माली बनेर बसेको छु, यो दरबारमा माली बनेर बसेको छु, म यो बाटिका भनेको म बगैँचाको माली छु, यही बगैँचामा म तिमीलाई राखिदिन्छु भनेर अत्यन्त मन परेको नजिकको साथीले बगैँचा हेर्नेवाला मालीको रूपमा केवल त्यहाँ लगाइदियो। समय बित्दै बित्दै गयो। पहिलेदेखिबाट त्यो कर्म गर्दै गरेको त्यो मित्र भएको कारणले गर्दा आज ऊ राजदरबारतिर तल्लीन हुन थाल्यो, बगैँचालाई हेर्न छोडिदियो। आज त्यो कदरे मात्र भयो।
कर्म चल्दै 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 गयो। आज जति पनि वनमा पाकेका फलफुलहरू त्यो सबै आफैले स्वाहा स्वाहा बनाउँदै गयो। दिन बित्दै बित्दै गयो, जति चरा र चुरुङ्गीहरू आउन थाले। अनि चरा चुरुङ्गी आएर एउटा फलमा केवल चुच्चो जब डुब्न लाग्थे, ढुङ्गा लिएर के लिएर वज्रपात गरिहाल्थ्यो, त्यस्तो दुष्ट थियो। सारा फल आफै खाने, आफूले खाएर बचेका जति पनि फल छन् भने ऊ टिपेर कसैले थाहा नपाउने गरी लिएर गएर बेचिदिन्थ्यो। त्यो धन पनि आफै लुकाएर राख्थ्यो। अनि यस्ता कर्मद्वारा आज आएर त्यो माली पनि आउँथे, त्यो धनी पनि आउँथे, खोइ त यहाँका पाकेका फलफुल भन्दा आज सारा चरा चुरुङ्गी आउँछन्, सबैले खान्छन् जान्छन्, ल हेर्नुहोस् यहाँ पखेटा भनेर सारा चरा चुरुङ्गीका पखेटाहरू भूमिमा देखाइदिन्थे। मालीले पनि हो रहेछ भनेर विचार गर्थे। यस्तै तरिकाले जीवन चल्दै चल्दै गयो। आज त्यो केरल देशमा जन्म भएको कदरिया ब्राह्मणको पनि समय व्यतीत हुँदै हुँदै गयो। आज 87 वर्षको पनि भयो। यो लोकलाई केवल बार बार रूपमा छोड्ने बेला हुन लाग्यो। कुनै कर्म पनि नगरेको कारणले पुण्य कर्म नगरेको फल जति आफै खाने, अनि मैले यी जति पशुपक्षी आएर फल खाए, मैले तिनीहरूलाई मारेर आज तिनीहरूका पखेटा र विभिन्न रौँहरू यहाँ छन् भनेर भूमिमा देखाइदिने। त्यस्तो गरेका प्रभावले गर्दा विश्वास झुक्क्याएर पनि पठाइदिने। उसले सच्चा बोल्ने तरिकाले गर्दा मालीले पनि विश्वास गर्नु, यो सत्यवादी व्यक्ति हो भनेर अघि बढ्दै बढ्दै जानु। यसरी कर्म चल्दै जानु। कर्म चल्दै गएपछि सधैँभरि पाप कर्म र दुष्ट कर्ममा परायण हुनेवाला त्यो व्यक्तिलाई के भयो भने अब यो लोक पनि छोडेर जाने बेला भयो। 87 वर्षको उमेरमा यो लोक छोडेर गयो। जाँदा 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 के भयो भने सम्पूर्ण पाप कर्म गरेको प्रभावले आज उसलाई जलाउनेवाला दाउरा पनि पाइएन, त्यो यत्तिकै त्यहीँ शेष रूपमा बसिरह्यो। यस्तो तरिकाले गर्दा आज दुष्ट प्रेतात्माको रूपमा परिपूर्ण हुन थाल्यो। हुँदा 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 मेरो बाबु राजा यमलोक इत्यादिमा जाने प्रसङ्ग भयो र त्यसरी गइसकेपछि चितामा अग्निदाह नगरिकन त्यसको सारा कर्म परिपूर्ण हुँदै गयो। यो लोकलाई पनि छोडेर गएको प्रभावले गएर न गङ्गा मातालाई कहिले सेवा गर्यो, न कुनै पुण्य कर्म गर्यो। पुण्य कर्म कहिले पनि नगरेका प्रभावले अत्यन्त चिन्तित भाव परिपूर्ण हुन थाल्यो। र यसरी त्यो पाप कर्म गरेका प्रभावले गर्दा के प्रसङ्ग हुन थाल्यो भने कुनै एक दिनको कुरा हो, त्यसै नगरमा आज सारा कुनै एकजना प्रसङ्गद्वारा चित्रकुण्डल नाम गरेका वैश्यले केवल सबै ब्राह्मणहरूका भोजन र अन्नदान कर्म गर्ने गरेको छ अरे भन्ने त्यो कदरेले सुनेर केवल म पनि त्यहाँ जानु पर्यो भनेर आज त्यसै चित्रकुण्डल नाम गरेका वैश्यका घरमा अन्नदान इत्यादि लिनका लागि गयो। सारा ब्राह्मणहरूलाई निमन्त्रणा गरिएको रहेछ। सबैले दान कर्म इत्यादि लिँदै लिँदै थिए। सबै ब्राह्मणहरू अन्नदान इत्यादि लिएर गए। कदरेले पनि अन्त्यमा भन्न थाल्यो, सबै ब्राह्मणहरूलाई तपाईँले कति ठुलो ठुलो भारी दिएर दान दिएर पठाउनु भयो, तर मलाई खोइ त भन्दा ल बाबु लिएर जाऊ, टन्न तिमीले सक्ने जति लिएर जाऊ भन्नुभयो। सारा भाइ भारद्वार र मन्त्रीहरूलाई हराउनु भयो। ती भाइ भारद्वारलाई चित्रकुण्डल वैश्यले हराएर बोक्न सक्ने जति धन दिएर पठाउन भनेका प्रभावद्वारा आज सन्तुष्ट हुने तवरले चित्रकुण्डलले दिएको धन लिएर गयो र भूमिमा लिएर गएर गाडिदियो। जति धन सम्पत्ति पाउँथ्यो त्यो उसले प्राप्त गरेका धन सम्पत्ति जति सबै लिएर गएर जमिनमा भूमिमा गाडिदिने त्यो कदरेको व्यवहार थियो। कर्म चल्दै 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 गयो। यसरी गइसकेपछि आज त्यो लोक पनि परिपूर्ण हुँदै हुँदै गयो। अन्त्यमा आएर त्यो लोक छोडेर गयो। गएपछि यमराजमा उनै यमराज इत्यादिहरूले निर्णय गर्न थाले, अब यसलाई के गर्ने, पुण्य कर्म केही पनि गरेको छैन, सधैँभरि पैसा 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 भन्दै हिँड्छ, लोभमा मात्रै अघि बढ्दै हिँड्छ। मेरो बाबु राजा यसलाई कति दुष्ट दिने हो, कति दुःख दिने हो भनेर अमृतमय तरिकाले यता भन्न लागेपछि सबै निर्णय भयो। आज यमराजका यमलोकमा के गर्ने कसो गर्ने भन्दा यसलाई जसरी हुन्छ अब यो फलफुल रोग फलफुल जति पनि चोर्ने यस्तो गर्ने प्रसङ्गद्वारा बाँदर बनाएर पठाइदिनुपर्छ भनेर आज हजारौँ हजार वर्षसम्म बाँदरको योनिको रूपमा पठाइदिनु भयो भने आज त्यसै कदरे पनि सधैँभरि पैसा धन सम्पत्तिको रूपमा पछि लाग्दा लाग्दा बाँदरको योनि प्राप्त हुन थाल्यो भने यो पैसा र धनको लोभमा कदरे अत्यन्त सधैँ प्रेरित भएको कारणले गर्दा धन सम्पत्ति र वैभवमा पनि सधैँ लिप्त भएर रहनु त्यो पनि योग्य छैन। हे शौनकादि ऋषि प्रणाली भनेर यता बताउन लाग्नुभयो। हरि पैसा पैसा ए है कृष्ण भनेको कस्तो हो, समुद्रमा डुबेको जस्तो हो। पैसा पैसा ए है कृष्ण भनेको कस्तो हो, समुद्रमा डुबेको जस्तो हो। पैसा पैसा ए है कृष्ण भनेको कस्तो हो, समुद्रमा डुबेको जस्तो हो, समुद्रमा डुबेको जस्तो। नगरौँ है ए है कृष्ण पैसाको खेती, कसले लग्यो बोकेर सम्पत्ति। नगरौँ है ए है कृष्ण पैसाको खेती, कसले लग्यो बोकेर सम्पत्ति। हरि कसले लग्यो बोकेर सम्पत्ति। दान गरौँ ए है कृष्ण दुई दिने चोलामा, दान गरौँ ए है कृष्ण दुई दिने चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान गरौँ ए है कृष्ण दुई दिने चोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा। हरि हरि मरेपछि लैजान्छन् खोलामा। अरे शौनकादि ऋषि प्रणाली, यो जीवनमा कहिले पनि सूक्ष्म सूक्ष्म चिजलाई पछि लाग्दै लाग्दै नजानु, परम तत्त्वलाई चिन्ने प्रयास गर्नु। कर्म गरिसके पछाडि मैले तिमीहरूलाई विभिन्न तवरले बताइरहेको छु। दान गर्ने चित्त हुनुपर्छ, चित्त भएपछि दान गर्नेवाला वित्त अर्थात् धन हुनुपर्छ, धन भएपछि दान लिनेवाला सत्पात्र हुनुपर्छ, अनि मात्र दान गरेको फल मिल्छ। यदि जो कोहीलाई दान गरिन्छ भने त्यो दान लिनेवाला पात्र पनि योग्य भएन भने त्यो पात्रको पनि लिने र दिने दुवै नरकमा जान्छन्। त्यो प्रसङ्ग पनि मैले तिमीहरूलाई बताएको छु। शौचहीने वेद भ्रष्टे विप्रे वेद विवर्जिते दीयमान रुदन्ति न कि मया दुष्कृतम कृतम। बार बार त्यो दान गरेको वस्तुले भन्छ म सत्पात्र तरिकाले मेरो उपार्जन भएको थियो, आज कुपात्रको हातमा पर्नाले गर्दा मेरो कस्तो भाग्य रहेछ भनेर धुरो धुरो हुन लाग्छ भने सत्पात्रलाई दान दिनु र यथोक्त फल प्राप्ति गर्नु, कर्म यसरी गर्नु हुने भगवान्लाई कहिले पनि नभुल्नु भनेर कृष्णचन्द्र परमात्माले हस्तिनापुर नामको क्षेत्रमा बताउनु भयो। त्यसै गरी वैकुण्ठ नाम गरेको परम सायुज्य लोकमा उनै देवर्षि नारदजीका हजुरमा भगवान श्री विष्णुले बताउनु भएको। त्यसै गरी नैमिषारण्य क्षेत्रको परम पवित्र पावन पुण्यधाममा उनै शौनकादि नाम गरिएका 88,000 ऋषि प्रणालीका हजुरमा पौराणिक सूतजी महाराजले आज केरल देशमा जन्मेर कदरी ब्राह्मण पाप कर्म अर्थात् सधैँभरि फल चोर्ने र दुष्ट कर्म गर्ने, पैसा धनमा मात्र पछि लाग्ने कर्मले गर्दा आज हजारौँ हजार वर्षसम्म बाँदरको योनि प्राप्ति गरेर मृगतीर्थ नाम गरेको लोकमा बाँदरको रूपमा जन्म हुँदैछ भन्ने सम्मका कथा प्रसङ्ग यस अध्यायबाट। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो कृष्णचन्द्र भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमामहेश्वर भगवान को, माता महालक्ष्मी देवी जी की, भक्त भगवान को, आजको आनन्द को।
पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम नारायण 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 नारायण।
मेरो टिभी जडान गर्नका लागि तपाईंले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्रालि, भेडाबारी, नवलपुर।
98570 41379।
बुद्ध केबल नेटवर्क प्रालि, रजहर, नवलपुर।
98570 41862।
विश्व दर्शन केबल नेटवर्क प्रालि, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्रालि, चोरमारा, नवलपुर।
98470 53811।
किरण केबल नेटवर्क प्रालि, दुम्कीबास, नवलपुर।
98570 45579। किरण केबल अरुण खोला नवलपरासी, 07855505050, 98470 93455।
दाउन्ने स्पेस केबल नेटवर्क प्रालि, दाउन्ने, नवलपरासी।
98570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, रामग्राम, परासी।
98570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, सुनवल, नवलपरासी।
98570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, देवदह, रूपन्देही।
98570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
98570 64455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
98570 50038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
98570 50737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
98570 50446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
98570 50794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्रालि।
98570 50794।
बोडगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाट।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323।